हाम्रो यात्रा सुरु भइसकेको छ घरदेखि चन्द्रकोटसम्मको। त्यसले मलाई सुँघ्छ, आउँछ, त्यो मरेको मान्छे छ भन्छ अनि फर्केर जान्छ। हिँड, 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 हिँड। हत्तेरी, त्यस्तै नतान, झन् हिँड्दैन। हिँड। ल, यो बाह्रो त त्यस्तो धुलो खाएर पछाडि बसेर हिँड्न भन्दा त हिँड्दै ठिक। खै कता कता गए दाइ र भाउजू त अघि नै पूजा गर्न भन्दै गयो। ए, फोटो खिच्नेको भिड। आमामा। यो धेरै हल्लियो के। टन्न छ नि, यहाँ मासु बन्दैछ। अब टमाटर हाल्दै नि हुन्छ। टमाटर। Hey guys, welcome back to the my another vlog. तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। I hope सबैजना ठिकै हुनुहुन्छ होला। एकदम म पनि बवालै छु। हामी चाहिँ बिहानै एकदमै उठेर रेडी भएर सबैजना हिँडिरहेका छौँ आज चाहिँ मन्दिरमा, किनकि आज चैते दसैँ, चैते दसैँ विशेष चन्द्रकोट मन्दिरमा चाहिँ पूजाआजाहरू हुने गर्दछ। सो हामी चाहिँ बाख्रा लिएर हिँडिरहेका छौँ सबैजनाहरू। ल ल हिँड। अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ घरदेखि चन्द्रकोटसम्मको। अगाडि चाहिँ बाख्रो खसी। बाटो अप्ठ्यारो छ, राम्रोसँग हिँड ल। लर्क्यो भने त फेरि पुग्छ एकैचोटि तल। अनि मन्दिरमा जाँदा चाहिँ विशेष गरी खासमा नुहाएर अनि भोको पेट चाहिँ जाने, पूजाआजा गर्ने भन्ने छ। तर म चाहिँ यत्तिकै बिहान उठेँ, नुहाउनु पनि लास्टै जाडो, जाडो भन्दा पनि म चाहिँ खासमा भोकमा चाहिँ हिँड्न सक्दिनँ क्या। अनि सो त्यही भएर चाहिँ म यत्तिकै हिँडिरहेको छु। म चाहिँ उहाँ गएर पूजाआजा केही पनि गर्दिनँ, जस्ट यसो दर्शन गर्ने अनि फर्किने। लाल भाइ, के वर माग्ने हो त मन्दिरमा गएर? केही नै। किन हो? वर त माग्नु पऱ्यो नि। ल, ठिकै छ। यिनी र म चाहिँ सेम सेम परेछ, मन्दिरमा गएर केही वर नमाग्ने, जाने, घुम्ने, आउने। ओइ। On the way guys, जङ्गलको बाटो। यो बाटो हिँड्दा चाहिँ डान्स स्टेप चाहिँ मजाले सिकेला जस्तो छ कि, यस्तो यस्तो उसहरू छ नि त, यो काँडाहरू यताउति। अनि त्यसपछि यस्तो गरेर छल्नु पऱ्यो, यस्तो गरेर छल्नु पऱ्यो, अनि कोही खुट्टातिर यस्तो गरेर छल्नु पऱ्यो। यस्तो छल्दा छल्दा त डान्स स्टेप नै सिकेला जस्तो बाटो छ। हेरौँ है, एउटा डान्स स्टेप, अर्को, अर्को अब काले भाइ। खासमा जान चाहिँ मेन रोडहरू पनि जान्छ, अनि त्यो बाटो फेरि एकदमै धुलो छ नि त, अनि त्यो धुलोमा र हिँड्नुभन्दा यो चाहिँ अलि छिटो पनि हुन्छ, अनि त्यस्तो धुलो पनि हुँदैन भनेर आएको। अनि यो धेरै भयो भने त यस्तो बाटोहरूमा हिँडेको मान्छेहरू पहिला पहिला घाँस काट्न यताउति गर्न धेरै हिँडिरहेको थियो, तर आजभोलि कोही पनि हिँड्न छोडे। सो त्यही भएर बाटो चाहिँ अलिकति खराब भएको रहेछ, तर हामीलाई चाहिँ यस्तो बाटोमा हिँड्ने बानी परेको छ, सो त्यस्तो केही पनि लाग्दैन। ओ हराउला, छिटो आइज। हिँड्दा हिँड्दै भर्खरै यहाँ बाघ आएको भए के गर्छौ काले भाइ? भर्खरै यहाँ अगाडि के बाघ आएको भए के गर्छौ तिमी? अनि अगाडिका भाग्थे, अनि तिमी बिचको मान्छे के गर्थ्यौ त? अनि बाघ नि तिमीलाई हेरेर जान्थ्यो होला फर्केर, होइन? केही नगरी। मैले के गर्थेँ भने, म सुत्दिन्थेँ सासै नफेरिकन। जबसम्म बाघ जान्नु त्यतिन्जेलसम्म। त्यसले मलाई सुँघ्छ, आउँछ, त्यो मरेको मान्छे छ भन्छ अनि फर्केर जान्छ।
A few moments later.
ल फाइनल्ली जङ्गलको त्यो कठिन यात्रा पश्चात हामी चाहिँ मोटर बाटोमा निस्किन सफल भइसकेका छौँ। गाह्रो भइसकेको थियो। जङ्गलको बाटो हिँड्दाखेरि होला खासै गर्मीको अनुभव चाहिँ भएको थिएन। जब यस्तो खुल्ला ठाउँमा आयो अनि तब अलिकति गर्मी भएको हो कि जस्तो फिल भइरहेको छ। ओ ध्वजा खसो। अहिले त मार्नु त गाँठे। ल। हिँड। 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 जा। जा। हिँड। हिँड क्या। हिँड क्या। हिँड। हिँड। हिँड, हिँड, हिँड। हत्तेरी, त्यस्तै नतान, झन् हिँड्दैन। हिँड। तपाईँलाई चाहिँ खोजेको अङ्कल। हिँड। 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 च। हिँड। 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 हजुर। अब हिँड्ने होला फेरि। ल, यो बाह्रो त यत्रा बेर नहिँडेको बाह्रो अहिले त दौडिन्छ त। ल, फाइनल्ली यत्रो बाटोको खतरा लागेको छ। यो कसले लगायो यो, त्यसलाई कारवाही गर्नुपर्छ भनेर भन्न पनि नसकिने हामीले फेरि। ल, अब चाहिँ आउन लागिसक्यो। अब चाहिँ धेरै छैन, उहाँ माथि डाँडोमा छ। यसै ठाडी जाऊँ का। यसै। बिहान भनेर भएन नि, उनीहरू गाडीमा हिँड्छन्, हामी गाडीभन्दा छिटो पैदल हिँडिन्छ। त्यस्तो धुलो खाएर पछाडि बसेर हिँड्नभन्दा त हिँड्दै ठिक।
2 hours later.
ल, फाइनल्ली चन्द्रकोट पनि आइसकेको छ मन्दिर बाहिर। पहिला चाहिँ सुरुमा पानी खाम। आराम गर बाबु, आराम गर, एकैछिन आराम गर। खैर अङ्कल, खैर अङ्कलले साँच्छन् क्या यता। आइज यता। खैर नाति अङ्कल, खैर। आइज। ल, फाइनल्ली मन्दिर प्रवेश।
कसैले चप्पल खोल्यो?
खोल्न पर्दैन कि। खै कता कता गए? दाइ र भाउजू त अघि नै पूजा गर्न भन्दै गयो क्या। ल, फाइनल्ली चन्द्रकोट।
Oh my God! Wow!
अब त यसलाई हेर है पछाडि। आइज शपथ ल यसो ल। हेर। ए फोटो खिच्नेको भिड। आमामा। ओइ तल यता त जाने र कता जाने र? यता त
तल के तल भनेको त तल।
हिँड त निकै हिँड। यत्तिकै यत्तिकै घुमौँ न, यसो घुमी घुमी जाऊँ न, के छ र। यसो दर्शन दर्शन गरौँ। ओ ल टाउका। टक्क चन्द्रकोट देवी। ल टक्क लाएर घुमघाम भइरहेछ। ओ दाई के छ, के छ मेरो दाई, आरामै हुनुहुन्छ के अरे? अघि नै आएको दाई।
के हो र फोन पनि नउठाउने यस्तो नउठा।
के गर्छ? ल ल ल फोटो सेक्सन ल। खासमा अगाडि आटो हो कि उतापट्टि खिच्ने हो? यतापट्टि हो क्या फोटो खिच्ने त? घुसिहाल्ने हो क्या? कहाँ पालो पाइन्छ र? ल यता चाहिँ कटिङ मन्दिर चाहिँ यही हो, मेन मन्दिर चन्द्रकोट खड्क देवीको। दाइहरू यहाँ छन् टक्क लाएर। लु फाइनल्ली अब चन्द्रकोटबाट पनि हामी हिँडिसकेको, अब आफ्नो बाटोतिर बाटो तताउँदै।
उको भाइ आर।
चलो चलो गाई चलो।
अम्मा भेट्दै आउँदा।
ल अब घरतिर जाने त खुट्टा चाहिँ ओभरै दुखिरहेछ कि, ओभरै दुखिरहेछ। गाडीको पनि त्यस्तो उस छैन, अनि गाडीहरू त छ तर पनि एकदमै सबै प्याक मात्र छ। हाम्रो लागि चाहिँ गाडीको कुनै पनि व्यवस्था छैन। त्यही भएर चाहिँ अब हाम्रै खुट्टालाई दुःख दिने हो। आउने बेलामा पनि हाम्रै खुट्टालाई दुःख दिएर आयो, जाने बेलामा पनि हाम्रै खुट्टालाई दुःख दिने, दुःख पनि फेरि साह्रै नै दियो। लु चन्द्रकोटबाट पनि हिँडेर हाम्रो यहाँ सामान बिहान हिँड्दा आया बाटोमा हिँडाउँदै अहिले चाहिँ बोरामा बोकेर कुदाउँदै घरतिर। पछाडि टक्क आउँदैछन् हाम्रो गाउँका जनताहरू। जनताहरू त के भन्ने, अन्त जनतै हो। काल भाइ कस्तो छ त अवस्था? दर्दनाक छ क्या हो?
4 बजे।
हट, यत्रा बेर राम्रो बाटो आनन्दले आइयो। अब चाहिँ जङ्गलको बाटो लुख्रु लुख्रु। अब त्यो रुखबाट झरेको पातहरू झन् यति धेरै खसेको छ। खस्न त बिहानै खसेको थियो, तर पनि बिहान अलि ओसिलो थियो नि त। अब चाहिँ त्यो घामले गर्दा बढी नै सुकिसकेको छ राम्रोसँग। अनि त्यसबाट चाहिँ यस्तो लर्किन्छ नि, ओए ओए, रुकै रुक बिस्तारै। बाटो यस्तो छ, यत्तिकै हिँड्दा त खासै त्यस्तो केही पनि हुँदैन हुन त, सधैँ हिँडिरहेको यो सामानसँग चाहिँ अलिकति गाह्रो नै हुन्छ क्या। सो लु वनको बाटो टक्क लाएर यहाँ बाख्रालाई झुन्डाएर यत्तेरी यो काँडा आया गाह्रो छ गाइज, गाह्रो छ। कता हराएपछिका जनताहरू। यो धेरै हल्लियो के। जान त मरेको पनि जान्न। यस्तो बाटोमा नि गुल्टिन थालियो भने त क्यार्ने हो र भाइ। लु कष्टकर यात्रापछि फाइनल्ली बल्ल आउनलाई पुग्यो। पसिना के अझ अर्को बाटो आएको भए झन् खुल्ला रोड थियो, झन् यस्तो धेरै पसिना आउँथ्यो। यो त जङ्गलको बाटो भएर त्यति साह्रो चाहिँ गर्मी भएन, तर गर्मी पनि अति नै भइरहेको चाहिँ हुन चाहिँ, तर अर्को बाटो आएको भए चाहिँ झन् बढी गर्मी हुन्थ्यो। अब चाहिँ आउनु लाग्यो, धेरै छैन, अब जम्मा 2 मिनटको यात्रा। अब घर गएपछि नि फेरि यसलाई मर्मत गर्नु पर्यो, बनाउनु पर्यो दाइ राम्रोसँग आउने बाटो चाहिँ। ओइ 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 अप्ठ्यारो अप्ठ्यारो छ। लु जस्ट घर पनि आइसक्यो। छिटो हो नि, हामी गएपछि त ढिला हुने कुरै छैन नि। यहाँ हावा फुस्किसके। आया थचक्कै बस्ने अब त। आया। ल यहाँ चाहिँ चट्ट मासु पाक्दैछ गाइस, मस्त पारामा यम्मी यम्मी देखिरहेको छ मासु चाहिँ। यहाँ चाहिँ हाम्रा जनताहरू टन्न छन् यहाँ। टन्न छन् यहाँ, मासु बन्दैछ। अब टमाटर हाल्दै नि हुन्छ। टमाटर ल मासु चाहिँ बब्बालै भइरहेछ है गाइस यहाँनिर टक्क। ल यहाँ मान्छेहरू चाहिँ नास्ता पानी गर्दैछन्। ल गाइस फाइनल्ली हामीले खाजाहरू मासुहरू पनि खाएर हिँडिसकेका छौँ। यहाँबाट हिँडिसक्यो। म चाहिँ अब घरतिर जान्छु। तपाईँहरूलाई मेरो भ्लग के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, अनि लाइक सेयर एन्ड सब्सक्राइब भन्दै आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। हस् त बाई बाई गाइज।
लाइक।